अन्तर्राष्ट्रिय ठग हो रबि लामिछाने। रबि फेरि गृहमन्त्री भयो भने खबरदार, म पेट्रोल छर्केर आगो लगाउँछु भन्दै युवराज सफल मिडियामा।
यदि फेरि पनि लामिछाने गृहमन्त्री बन्यो भने युवराज सफलले घरको झोलामा 1 लिटर पेट्रोल र एक बट्टा सलाई बोकेको छ।
दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। अन्तर्राष्ट्रिय ठग हो रबि लामिछाने। रबि फेरि गृहमन्त्री भयो भने खबरदार, म पेट्रोल छर्केर आगो लगाउँछु भन्दै युवराज सफल मिडियामा आएका छन्। युवराज सफल, म नेपालबाट परिचालित खुङखार रबिलाई ढाल्ने मान्छे म नै हो। रबि अन्तर्राष्ट्रिय ठग हो। ओली र प्रचण्ड भनेका दरबार नेपाल देश बेच्ने मान्छे हुन् भन्दै मिडियामा आक्रोश भएर एक छन्। आउनुहोस् बाँकी भिडियोमा समाचार सहित हेरौँ। भिडियो समाचारको अन्त्यमा। नागरिकताको केसका कारण गृहमन्त्री पद गुमाएका रबि लामिछानेले नागरिकता प्राप्ति गरेपछि फेरि खैलाबैला मचिएको हो र उनी पार्टीको सभापति पनि भइसकेका छन् र अब उनी फेरि गृहमन्त्री बन्ने सम्भावना पनि रहेको छ। रबिले प्रधानमन्त्री प्रचण्डसँग भेट मन्त्रालय पाए सरकारमा रहने नत्र नरहने जिक्री गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा का सभापति रबि लामिछानेले भने अब आफूले भन्नुपर्ने बाँकी केही नरहेको बताएका छन्। आइतबार केन्द्रीय समितिको बैठकपछि सञ्चारकर्मीले बोल्ने गरेको आग्रहमा रबिले आफूले अब बोल्नुपर्ने बाँकी केही नरहेको, बरु गर्नुपर्ने धेरै रहेको बताए। अब मैले भन्नुपर्ने केही पनि छैन, गर्नुपर्ने चिजहरू छन्, रबिले भने। गएको शुक्रबार सर्वोच्च अदालतले उनको नेपाली नागरिकता अवैध रहेको ठहर गरेपछि उनले उपप्रधान तथा गृहमन्त्रीबाट राजीनामा दिएका थिए। तर आज उनले काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट फेरि नेपाली नागरिकता लिएका छन्।